प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीचको राजनैतिक वाक युद्धले सदनदेखि सामाजिक सञ्जालसम्म तरंग सिर्जना गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले सरकारको काम कारबाहीमाथि उठाएका गम्भीर प्रश्नहरूको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत तत्कालै जवाफ फर्काएपछि दुई शीर्ष नेताबीचको टकराव सतहमा आएको हो। सोमबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकारको कार्यशैलीप्रति तीखो टिप्पणी गरे। विशेष गरी किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशाला निर्माणको विषयलाई उनले सरकारको असफलताको ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गरे। मेरो नेतृत्वको सरकारले किर्तिपुर रंगशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरिसकेको थियो, प्रचण्डले भने। त्यसपछि बनेको दुई तिहाईको शक्तिशाली सरकारले पहिलो निर्णयमै 300 दिनभित्र फ्लडलाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रंगशाला बनाउने घोषणा गर्यो। तर आज 365 दिन बितिसक्यो, जोडियो त फ्लडलाइट, बन्यो त प्याराफिट। उनले सरकारको यस्तो कार्यशैलीले प्रतिबद्धताहरू केवल प्रचारबाजीमा सीमित भएको आरोप लगाउँदै राष्ट्रिय गौरवका अन्य आयोजनामा समेत यस्तै लापरवाही देखिएकोमा चिन्ता व्यक्त गरे। योजना बनाउन, बैठक राख्न र माइक समातेर उद्घोष गर्न सकिन्छ, तर विकासका लागि योजनाबद्ध निरन्तरता र इच्छा शक्ति चाहिन्छ, जुन अहिलेको सरकारमा देखिएको छैन, प्रचण्डले भनेका छन्। सम्बोधनका क्रममा उनले अहिले जहाँ सरकार त्यहाँ भ्रष्टाचारको अवस्था आएको भन्दै सरकारको चौतर्फी आलोचना गरेका थिए। तर प्रचण्डले सदनमा बोलिरहँदा प्रधानमन्त्री ओलीले भने त्रिवी शिक्षण अस्पतालको भवन उद्घाटन कार्यक्रममा व्यस्त भएका कारण अनुपस्थित थिए। सदनमा आफूमाथि लागेका आरोप र प्रश्नहरूबारे जानकार हुने बित्तिकै प्रधानमन्त्री ओलीले पछिल्लो समय सक्रिय रहने सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डलाई जवाब फर्काए। उनले प्रचण्डलाई किर्तिपुरमा भइरहेको कामको स्थलगत अवलोकन गर्न चुनौती दिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले आज प्रश्न सोध्नु भएछ, किर्तिपुरको मैदानमा खोइ फ्लडलाइट, खोइ प्याराफिट? मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लडलाइटका पोल हेर्न जानुस्, काम बनिरहेको छ, ओलीले लेखेका छन्। प्रधानमन्त्री ओली यतिमै रोकिएनन्। उनले प्रचण्डको प्रधानमन्त्रीत्वकाललाई संकल्प र कामविहीन भन्दै तुलनात्मक रूपमा आफूलाई अब्बल देखाउने प्रयास गरे। तपाई प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईले केही गर्नु पनि परेन। तपाईका त कुनै बाचा, न कुनै संकल्प, न कुनै काम, ओलीले कटाक्ष गरे। मैले त दिन तोकेर गर्छु भने, आफैमाथि प्रश्न आह्वान गरे र काम पनि गरे। उनले प्रचण्डलाई आफूले जर्जर अवस्थामा छोडेको अर्थतन्त्रको तथ्याङ्क हेर्न समेत चुनौती दिएका छन्। गत वर्ष असार 31 गते प्रधानमन्त्री ओली नेतृत्वको सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाटै 300 दिनभित्र त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। ठिक एक वर्षपछि त्यही निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले सरकारको नियत र कार्यक्षमतामाथि प्रश्न उठाउँदा प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट जवाफ फर्काउनुले नेपाली राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ।